एउटा कुरा मसँग धेरैजना सोध्ने गर्नुहुन्छ र त्यो के हो भने मैले आफ्नो टोटल इन्भेस्टमेन्टको अथवा टोटल पोर्टफोलियोको कति पर्सेन्ट इक्विटीमा इन्भेस्ट गर्छु र कति पर्सेन्ट फिक्स इन्स्ट्रुमेन्टहरूमा हाल्छु त? यसको लागि 100 माइनस एज रुल प्लेमा आउँछ। त्यसको बेसिक आइडिया के हो भने सेयर मार्केट अथवा भनौँ equity market equal to 100 minus your age भन्नाले यो गर्दाखेरि जति आउँछ त्यति पर्सेन्ट तपाईँ सेयर मार्केटमा हाल्नु र बाँकी तपाईँको फन्ड सेफ इन्स्ट्रुमेन्टहरूमा हाल्नु, like bond, fixed deposit, debenture। So अब यसलाई एउटा इक्जाम्पलले बुझौँ है त। सपोज गरौँ कोही एउटा यङ इन्भेस्टर छ जसको एज 20 वर्ष छ अहिले है। उसले के गर्छ भने share market investment equal to 100 minus your age भन्नाले उसको एज 20 भन्नाले यसरी गर्दा 80% आइरहेछ भन्नाले 80% स्टक मार्केटमा हाल्ने अर्थात् क्यापिटल मार्केटमा र बाँकी रहेको 20% तपाईँ सेफ इन्स्ट्रुमेन्टहरूमा हाल्न सक्नुहुन्छ, जहाँ फिक्स डिपोजिट, बन्ड एन्ड डिभेन्चरहरूमा। त्यस्तै अब अर्को इक्जाम्पल हेर्ने हो भने सपोज गरौँ कोही मिड एजको व्यक्ति हुनुहुन्छ, उहाँको एज 40 वर्ष रहेको छ। सो उहाँले यो फर्मुलालाई कसरी युज गर्नुहुन्छ भने share market investment equal to 100 minus your age भन्नाले 40, यो गर्दाखेरि टोटल आउँछ कति? 60%। सो 60% स्टक मार्केटमा हाल्ने र बाँकी रहेको 40% फिक्स इन्स्ट्रुमेन्टहरूमा हाल्ने। अब एउटा अझै इक्जाम्पल हेरौँ। सपोज गरौँ एउटा एजेड व्यक्ति छ जसको एज 60 वर्ष भयो भने उसले कसरी यो फर्मुला युज गर्छन् भने stock market investing equal to 100 minus your age भन्नाले यहाँ 60 भन्नाले 40% तपाईँ स्टक मार्केटमा हाल्नु र 60% अरू इन्भेस्टमेन्ट भन्दा पनि फिक्स इन्स्ट्रुमेन्टहरूमा हाल्नुपर्छ। सो यो 100 माइनस एज रुलले के गर्छ भने तपाईँको एज अनुसार तपाईँले कति रिस्क लिन सक्नुहुन्छ, तपाईँको रिस्क टेकिङ क्यापेसिटी कति हो र यो अनुसार तपाईँले कति पर्सेन्ट स्टकमा हाल्ने र कति पर्सेन्ट तपाईँ सेफ इन्भेस्टमेन्टमा हाल्ने, यो एउटा बेसिक आइडिया दिने गर्छ। सो तपाईँले के यो बेसिक आइडियाको बारेमा थाहा थियो त? कमेन्ट गर्नुहोला र यस्तै यस्तै कन्टेन्टको लागि हामीलाई फलो गर्नुहोला।